हामीलाई सिडिओ यहीँ बोलाउँछौँ, सिडिओलाई यहीँ
फोन गर्नु सिडिओलाई।
बोलाउनुहोस् न तपाईँ।
सिडिओ साहबले 3:30 बजे टाइम दिनु भएको छ।
हामी उहाँको टाइम, मान्छे हाम्रो मरे, हामी उहाँको पछि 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 पछि।
घरि हस्पिटल घरि सिडिओ पुग्ने।
फोन गर्नुहोस्।
कति 3 बजे, 3:30 बजे आउँछु भन्नुभयो।
प्लिज है।
3:30 बजे भन्नुभयो।
यहाँ
हजुर, अस्मिता तामाङको श्रीमान भन्नुभयो होइन?
हजुर, म अस्मिता तामाङको श्रीमान हो।
अनि अस्पतालले मारे कि हो भन्दा तपाईँहरू यहाँ आन्दोलन गर्न आउनुभयो, अस्पतालले जान जान माऱ्यो होला त?
हजुर, मारेको भन्दाखेरि पनि हस्पिटलको चाहिँ मैले देखेको चाहिँ धेरै केयरलेस देखेको क्या यहाँ। जुन मृत्यु हुनुको पछाडि उहाँहरूको धेरै केयरलेस भयो। सायद समयमै डक्टर आइदिनु भएको भए, समयमै आइसियुमा लैजान पाएको भए होइन, अनि जुन समयमै नर्सहरूले बाफ लगाउनुको साटोमा अक्सिजन लगाएको भए सायद यस्तो घटना हुँदैन थियो होला।
अस्मिता तामाङले बच्चा पाउन नसकेर उहाँको मृत्यु भयो कि बच्चा पाइसकेपछि कसरी मृत्यु भयो उहाँको चाहिँ?
होइन, बच्चा डेलिभरी भयो होइन, 9 गते डेलिभरी भयो।
9 गते।
हजुर, अनि 10 गतेको दिनमा तल लिएर आइयो क्याबिनमा।
10 गतेसम्म उहाँलाई ठिकै थियो अवस्था?
हजुर, ठिकै थियो, 10 गतेसम्म ठिकै थियो। अनि मैले दालहरू पनि खाँदै उसलाई होइन गफ गऱ्यौँ, बस्यौँ होइन। अनि यो घटना चाहिँ एकैचोटि साँझ पखतिर अचानकै भयो, 8 8:30 बिचमा, यही समयको बिचमा चाहिँ यो घटना घट्यो होइन। एक्कासी चाहिँ के भयो भन्दाखेरि सास लिनलाई उहाँलाई गाह्रो भयो। सास लिन गाह्रो भइसकेपछि मम्मीले नर्सहरूलाई बोलाउनु भयो, नर्सहरू पनि आउनुभयो। आएर अनि अस्मिताको चाहिँ के भयो भन्दाखेरि मुखबाट कफ र ब्लड आयो कि, कफ र ब्लड मुखबाट निस्क्यो होइन। कफ र ब्लड मुखबाट आउने बित्तिकै नर्सले चाहिँ होइन चिन्ता मान्नु पर्दैन, त्यस्तो केही पनि होइन, सामान्य हो। जुन मुखमा पाइप हालेको थियो त्यो पाइपले घाँटीमा पासेर त्यो ब्लड आएको हो भनेर चाहिँ नर्सले भन्नुभयो कि। अनि आत्तिनु पर्दैन भनेर यसरी ढाडमा सुमसुमाइदिनु तपाईँहरूले भनेर म त ढाडमा यसरी सुमसुमाएर बसिरहेको कि। अनि त्यसपछि झन् उसलाई गाह्रो हुँदै गयो सास लिनलाई होइन। अनि मैले भने डक्टरलाई बोलाउनु नि त, तपाईँहरूले मात्र केही गर्न सक्नुहुन्न, डक्टरलाई बोलाउनु, चाँडो बोलाउनु भन्नुभयो। उहाँहरूले डक्टरलाई फोन गर्नुभयो। अब एउटा राउन्डको डक्टर त हुनपर्ने हो नि त अनिवार्य नै त्यहाँ, त्यो डक्टर हुनुहुन्थेन कि त्यहाँ। लगभग लगभग तपाईँको 20 मिनटसम्म उहाँ आउनु भएन। फोन गर्दा गर्दा मम्मीले पनि सुनिरहनु भएको थियो। डक्टरले चाहिँ के भन्नु भने इमर्जेन्सी केस हो र भनेर चाहिँ त्यो आवाज चाहिँ मैले पनि सुनेँ होइन। डक्टर
डक्टरलाई त फोन, नर्सले फोन गर्ने बेलामा इमर्जेन्सी केस हो र भन्दा डक्टरले भन्नुभयो।
डक्टरले भन्नुभयो, त्यो आवाज मैले पनि सुनेँ होइन। अनि डक्टर एकदम लेट आउनुभयो कि, अनि लेट आउनुभयो र डक्टरले पनि केही भएको छैन जस्तो भन्ने कुरा गर्नुभयो कि, पछाडि ढाँडहरू सुमसुमाइदिनु भन्ने यताउति भन्ने त्यस्तै कुराहरू गर्नुभयो कि डक्टरले पनि। अनि मैले हेर्दै गएँ होइन, अनि मुखबाट अझै कफ र ब्लड पनि आइरह्यो होइन, बोर्डकोमा थाप्दा थाप्दा। अनि मैले चाहिँ मेरो आफ्नै हातमा पनि थापेँ मैले त्यो ब्लड होइन, अनि लगेर फ्याँकेँ। अनि मैले भने डक्टरलाई, डक्टर हेर्नु धेरै गाह्रो भइसक्यो बिरामीलाई, सास लिनलाई धेरै गाह्रो भइसक्यो, प्लिज आइसियुमा लगेर राख्नु उहाँलाई, आइसियु चाहिएको छ, यत्तिकै हुँदैन भन्दाखेरि पनि उहाँले चाहिँ मलाई सिधै इन्कार गरिदिनु भयो कि आइसियु हाम्रोमा खाली छैन, तपाईँ अर्कै हस्पिटल लानु भन्नुभयो कि। अब एउटा मानवताको हिसाबले नै त्यस्तो भन्ने त होइन नि त, किनकि
अनि अपरेसन बच्चा पाउनको अपरेसन पनि यही अस्पतालमा गरे होइन त?
हजुर, अपरेसन यही हामीले 9 महिनादेखिबाट यही अस्पतालमा फलोअप गरिरहेछौँ होइन। सधैँ आउँदै महिनै पछि आउँदै यहीँ चेक गराउँदै सबै हामीले यहीँ गरिरहेको थियौँ होइन। अब जबकि जुन हस्पिटलले अपरेसन गर्यो त्यो हस्पिटलले आइसियु पनि त दिन सक्नुपर्ने होइन र, पर्थ्यो नि होइन। अब हस्पिटल त हामी मान्छे बचाउनलाई आइन्छ नि त, मार्नलाई होइन नि त होइन। अनि अब यति अब
अनि यो ठाउँमा आइसियु छैन भन्नुभयो अस्पतालले होइन? आइसियु नभएपछि अन्त रिफर गर्नुभयो होला नि त?
हजुर, रिफर पनि यस्तो तालले रिफर गर्नुभयो कि मान्छे डेड भइसकेपछि उहाँले रिफर होइन डिस्चार्ज गरिदिनु भयो कि, अनि स्टिल अलाइभ भनेर लेखिदिनु भयो कि डिस्चार्जमा पनि उहाँले डक्टरले, अब मान्छे अझै जीवितै छ भनेर उहाँले डिस्चार्जै दिएर पठाउनु भयो, रिफर लेखेर पठाउनु भएन कि।
भनेपछि मान्छेको मृत्यु भइसकेपछि पनि डिस्चार्ज चाहिँ गर्नुभयो, रिफर लेख्नु भएन।
हजुर, रिफर लेख्नु भएन उहाँले, डिस्चार्ज लेखेर चाहिँ।
अनि त्यो डिस्चार्ज लेख्ने बेला चाहिँ तपाईँहरूलाई के भन्नुभयो? उहाँको अवस्था त सास फेर्न सक्नु भएको थिएन मृत्यु भइसकेपछि त।
सास मृत्यु भइसकेको थियो यहीँ अब सरकारी हस्पिटल सिसिटिभी फुटेजहरू पनि छ होइन, अब त्यहीँ पनि हेर्न सक्नुहुन्छ। बिरामी लगभग लगभग 25-30 मिनटमा यहीँ डेड भइसकेको थियो। अनि तैपनि अब मेरो मनले त मानेको थिएन, तैपनि मेरो यो हातले उठाएँ बुढीलाई, उठाएर अनि एम्बुलेन्समा हालेँ, एम्बुलेन्समा हालेर अनि अब यहाँबाट तपाईँको सिएमसी लैजानलाई केही नभए पनि 15 मिनट 20 मिनट त लागि नै हाल्छ होइन, लाग्छ।
20 मिनट कम्तीमा लाग्छ।
अनि उहाँ पुग्ने बित्तिकै उहाँको डक्टरले के भन्नुभयो भने उहाँ डेड भइसक्नु भयो, लगभग लगभग तपाईँको आधी घन्टाबाट माथि भइसक्यो डेड भएको भनेर भनिदिनु भएको उहाँहरूले। अनि यहाँको हस्पिटलले चाहिँ के भन्छ भन्दाखेरि डेड भएको छैन, हामीले जिउँदै पठाएको भन्ने कुरा गर्नुभयो कि कसरी जिउँदो हुन्छ, त्यो एकदम हस्पिटलको फटाइ छ यसमा होइन। अनि अस्ति हामीले जुन मिटिङ बसेको थियौँ यहाँ, उनीहरूले गोप्य मिटिङमा हामीलाई बोलायो हस्पिटलले होइन। त्यो मिटिङमा चाहिँ यहाँको मेन इन्चार्ज डक्टरले चाहिँ के भन्नुभयो भने हार्ट एट्याक हो, त्यो समयमा चाहिँ 20-25 मिनटमा चाहिँ सम्म चाहिँ हामीले बचाउन सकिन्छ क्लाइन्टलाई भनेर भन्नुभयो। 20-25 मिनटसम्म त डक्टरै आउनुभएको थिएन कि, डक्टरै आइपुग्नु भएन कि 20-25 मिनटसम्म पनि। अनि डक्टर आएर पनि उहाँले आइसियु लाने होइन, अब यो मरिसक्यो भन्ने कुरा डक्टरलाई थाहा पाइसकेको थियो कि। अनि त्यही भएर डक्टरले चाहिँ हत्तनपत्त उनीहरू पनि आत्तिए होइन, उनीहरूले यसमा एउटा गल्ती गरे कि स्टिल अलाइभ भनेर डिस्चार्ज दियो कि। त्यस्तो क्रिटिकल बिरामीलाई डिस्चार्ज दिन्छ त कसैले, कुनै हस्पिटलले?
डिस्चार्ज दिनु गलत गर्यो, अर्को ठाउँ रिफर गर्न सकिन्थ्यो नि त।
हजुर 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 रिफर,
आइसियु त प्याक भएको हुनसक्छ, तर आइसियु प्याक भयो भने त अर्को अस्पतालमा रिफर गर्नु पर्थ्यो नि त।
हजुर हजुर। अनि अर्को कुरा चाहिँ हजुर हजुर, यहाँ आउनेको उद्देश्य चाहिँ के हो भन्दाखेरि अब मेरो सानो बाबु छ होइन, अब भर्खर जन्मेको, अब उसलाई मैले आमाको काख त पुरा गर्न सक्दिनँ है।
अब तपाईँहरूको चाहिँ यहाँ आउनुको उद्देश्य चाहिँ अब के हो त?
अब अर्को ठुलो बाबु पनि छ। अब म एउटा साधारण काम गरेर खाने व्यक्ति हो होइन। अब म बच्चा हेरेर बस्ने कि म काममा जाने कि होइन, मलाई अब अलि धेरै गाह्रो भएको छ यो स्थितिमा होइन। मेरो माग र मेरो एकदम मेरो भित्रदेखि एउटा माग भनेको चाहिँ मेरो दुईवटा बच्चाको फ्युचर हेरिदिन पर्यो, भविष्य यो हस्पिटलले हेरिदिन पर्यो मेरो दुईवटा बच्चालाई। र जुन त्यो लापरवाही गर्ने डक्टर र नर्सहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ यहाँबाट कार्यरतबाट उहाँहरूलाई अब लाइसेन्सै खारेज हुन पर्यो भन्ने चाहिँ मेरो धारणा छ। अब त्यो सरकारले गर्छ गर्दैन त्यो आफ्नो ठाउँमा छ होइन, किनकि उहाँहरू यो त्यो पदबाट हट्नुभयो भने उहाँभन्दा अलिक दक्ष भएको मान्छेहरू आउनुहुन्छ नि त। भोलि मेरो अवस्थामा अरू मान्छेहरू आउन पर्दैन, भोलि यसरी एउटा बच्चाले आमा गुमाउनु पर्दैन होइन, एउटा श्रीमानले आफ्नो श्रीमती गुमाउनु पर्दैन होइन। अब हामी त हस्पिटलमा मान्छे बचाइन्छ भनेर आइन्छ नि त। अब दक्ष नभएको डक्टरहरू होइन, अब सोर्स फोर्समा पावरमा भएर आएको डक्टरहरूले त भोलि बिरामी त नमार्ला भन्ने त छैन नि त।
छैन छैन।
भोलि पनि त फेरि अरू कोही पनि यस्तै घटनाहरू फेरि दोहोरिन सकिन्छ। मान्छेको ज्यान यति सस्तो भएको छ नि नेपालमा, यति सस्तो भएको छ कि अब अहिले मलाई भन्नुपर्दाखेरि खेलाउन जस्तै बनाएको छ डक्टरले, हस्पिटलले मलाई। हस्पिटलले मलाई नगरपालिका जा भन्छ, नगरपालिकाले हस्पिटल जा भन्छ। अब मैले चाहिँ चितवन जिल्लाबाट न्याय पाउँछु भन्ने चाहिँ मेरो मनमा यति पनि आश छैन है,
अनि हाम्रो यो सिडिओ अफिसहरूमा, कार्यालय प्रशासनमा, अस्पतालले चाहिँ तपाईँलाई के भनिरहेको छ? तपाईँको बच्चाहरूको भविष्य हेरिदिन्छु भनिरहेको छैन?
छैन। उनीहरूले त अझै पनि भन्छ कि हाम्रो गल्तीले मान्छे डेड भएको होइन भन्छ कि हस्पिटलले होइन। अब उनीहरूले चाहिँ के भनेछ भने नगरपालिकाले चाहिँ दुईवटा बच्चाहरूलाई चाहिँ 12 कक्षासम्म पढाइदिन्छु भन्ने कुरा गरेको थियो कि। अब पढाइ त अब नेपाल सरकारले यसै पनि गभर्मेन्ट स्कुलहरूमा हजुर यसै पनि फ्री छ होइन, पढाउन सकिन्छ।
12 क्लाससम्म यसै पनि फ्री छ त।
उनीहरूले चाहिँ आँखामा छारो हाल्न खोजेको छ कि। अब मलाई यो 10-15 हजारको जागिरले मलाई पुग्छ त यो हस्पिटलमा जागिर खाएर मलाई
तपाईँलाई अस्पतालमा पनि जय लगाइदिन्छु भनेको छ।
अस्पतालमा जागिर लगाइदिन्छु अनि त्यसपछि बच्चाहरूको स्वास्थ्य फ्री गरिदिन्छु अरे। अब त्यो स्वास्थ्य फ्री त यसै नै स्वास्थ्य फ्री छ त, बिमा छ, नेपाल सरकारले बिमा दिएको छ, बिमाबाट यसै नै स्वास्थ्य त फ्री भइहालिन्छ नि। मलाई त्यो डिमान्डहरू मलाई चाहिएन कि, मलाई त्यो कुराहरू मलाई अलमल लागेको छ। र अर्को मेन कुरा भन्नुपर्दाखेरि चाहिँ मेरो एउटा ठुलो गल्ती चाहिँ के भएको छ भन्ने यसमा मैले आफ्नो मान्छेलाई विश्वास गर्दाखेरि चाहिँ यसमा ठुलो गल्ती भएको छ। के कुरामा गल्ती भएको छ भन्दाखेरि मेरो आफ्नै माइला बुवा हुनुहुन्छ। अब मेरो मम्मीले नभन्नु भन्नुभएको थियो यो कुराहरू, तर म भन्नलाई जरुरी छ यो कुराहरू, किनकि यस्तो घटनाहरू बाहिर आउनै पर्छ। उहाँको मेरो माइला बुवाको हस्पिटल चाहिँ ठ्याक्कै यही मेरो यो जुन हस्पिटल मैले अपरेसन गरेँ त्यसकै अगाडिपट्टि उहाँको मेडिकल छ। उहाँले भित्र सबै चिन्नु भएको रहेछ होइन। उहाँले धेरै फटाइ काम गर्नुभएको छ मेरो जीवनमा है। अब जुन त्यो घटना भयो, 10 गते घटना भयो, अनि 12 गतेको दिनमा चाहिँ उहाँले मलाई घरमा आएर के भन्नुभयो भन्दाखेरि अब जुन वार्ता हामीले बस्यौँ बच्चाको लागि, पढाइको लागि, स्वास्थ्य फ्री अनि जबको लागि हो, यो कुराहरू उनीहरूले मुखले मात्र भनेछ, लिखितम कागज दिएको छैन हामीलाई। हामीले चौकीमा गएर एउटा निवेदन हाल्नुपर्छ, जामहिन चौकीमा गएर हामी चाहिँ बलियो भएर बस्नुपर्छ भनेर उहाँले त्यो कुरा गर्नुभयो। हुन्छ ठुल्याडी माइलो बुवा त्यस्तै गर्नुपर्छ, त्यस्तै गर्नु भनेर मैले उहाँलाई भनेँ। तर उहाँले चौकीमा गइसकेपछि चाहिँ कागज त उल्टो बनाएको रहेछ क्या, त्यहाँ कागज चाहिँ के बनाएको रहेछ भन्नु पर्दाखेरि चाहिँ मलाई पढ्न पनि मेरो त त्यतिखेरसम्म मेरो होस भने मेरो पुरै हजुर हजुर माइलो बुवाकोमा त्यसमा एकछिन त्यहाँ अझ एकछिन डिस्कस पनि भयो माइलो बुवा र मेरो।
तपाईँले कागज पढ्नु भएन? अनि तपाईँले माइलो बुवाको विश्वास गरेर कागज गर्नुभयो? कागजमा चाहिँ के रहेछ?
मेरो माइन्ड पुरै ब्लाइन्ड भइसकेको थियो होइन, केही सोच्न सक्ने हालतमा थिएन। माइलो बुवाले चाहिँ मलाई इमोसनली ब्ल्याकमेल गर्नुभयो। के भन्नुभयो भन्दाखेरि तेरो बुढीको बडी त्यत्तिकै लावारिस तालले राखेको छ, बडीबाट स्मेल आउन थालिसकेको छ, चाँडो अन्तिम संस्कार गर भनेर भन्नुभयो उहाँले होइन। त्यो भन्ने बित्तिकै त अब म एज अ म हस्बेन्ड हो उहाँको होइन, अनि म अब त्यत्रो पेट चिरेर बच्चा निकालेछ, कति गाह्रो भएको छ, अब मर्ने बेलामा पनि लास कुहाएर त मैले यसरी त राख्न सक्दिनँ नि त। अनि मलाई चौकीमा लिएर गएर चाहिँ अर्को कागज भनेर चाहिँ अर्को कागजमा सही छाप गर्न लाउनु भयो कि उहाँले। वार्ता भइसक्यो चाहिँ यसमा गर्नु, मैले गर्दिनँ भन्दाखेरि तैँले यो कागज गर्दैनस् भने तेरो बुढीको लास पनि तैँले पाउँदैनस् भन्ने कुरा मलाई गर्नुभयो कि। उहाँले जबरजस्ती नै मलाई कागज गराउनु भएको। त्यहाँ चौकीको CCTV फुटेजहरू नि हेर्न सक्नुहुन्छ। चौकीमा पनि सब वाहन पनि त्यहीँ थियो कि, त्यहाँ साइन गरेर सिग्नेचर गरेर भ्याइसकेपछि चाहिँ अनि बल्ल त्यो सब वाहन त्यहाँबाट स्टार्ट गरेर अनि लास हामीलाई दिइयो कि। त्यसपछि अन्तिम संस्कार गर्नलाई अझै पनि म मेरो राइटको लागि म लड्छु होइन। अझै पनि अब हस्पिटलले त्यस्तै कुराहरू गर्छ भने म त्यो मरेको लास पनि म गाडेको छु होइन, म फेरि निकालेर लिएर आउँछु, फेरि पनि म पोस्टमार्टम गराउनलाई म तयार छु, त्यो त्यतिसम्म म गर्न सक्छु। र अर्को कुरो चाहिँ के छ भन्नुपर्दाखेरि जति पनि हस्पिटलले मसँग वार्ताहरू गरे, जति पनि मेरो आवाजहरूलाई दबाउन खोजियो, त्यसको त्यो सबै भिडियोहरू मसँग छ कि प्रुफ, तर मैले त्यो भिडियोहरू फ्ल्यास गरेको छैन। यहाँको चेयरम्यानले पनि के भन्नुभएको छ भन्दाखेरि त्यो भिडियोमा हाम्रो डक्टरको गल्ती छैनै, मैले भनेको छैन, हाम्रो डक्टरको गल्ती छ, तपाईँहरूको अगाडि मैले भन्न मिल्दैन, डक्टरहरूको मनोबल घट्छ, म उनीहरूलाई म आफ्नो तरिकाले कारवाही गर्छु भन्ने यस्तो कुरा गर्नुभयो कि।
त्यो भनेको रेकर्ड छ तपाईँसँग?
छ, रेकर्ड छ मसँग, सबै रेकर्ड छ। अनि उसले त्यो चेयरम्यानले चाहिँ अब त शिक्षा माग, स्वास्थ्य माग, पढाउन माग, त्यो हामी दिन्छौँ, हामीले पैसा दिन सक्दैनौँ, हामीलाई के राजस्व खै के के गर्नुपर्छ भनेर यताउति कुरा गर्नुभयो कि यहाँको चेयरम्यानले चाहिँ। अनि त्यो भिडियो मैले अझै पनि मैले त्यो भिडियो फ्ल्यास गरेको छैन, त्यो भिडियोहरू मैले राखेको छु। अनि जुन हाम्रो 1.5 घन्टा 2 घन्टासम्म वार्ता भएको थियो, त्यो वार्ताको भिडियोहरू पनि मसँग छ सबै, तर सम्बन्धित मान्छे आउनु भएपछि म त्यो भिडियोहरू म फ्ल्यास गर्नेछु। अनि हिजो फेरि हाम्रो दाईहरू भाइहरू फेरि आउनुभयो यहाँ होइन, त्यो कुराहरू बुझ्नलाई के भइरहेछ भन्दा हस्पिटललाई मतलब छैन एउटा केही पनि, नत्र नगरलाई पनि हाम्रो नगर प्रशासनलाई पनि केही मतलब नरहेछ, किनकि हामी 11 दिनसम्म बारियौँ होइन, 11 दिनसम्म घरमा अब हाम्रो परम्परा अनुसारले गरियो। त्यो बेलामा पनि हस्पिटल प्रशासनबाट कोही व्यक्तिहरू कोही मान्छेहरू सान्त्वनालाई पनि आउनु भएन, हेर्न पनि आउनु भएन, नगरबाट पनि कोही पनि आउनु भएन होइन। एउटा सान्त्वना दिन भए पनि आउन सक्नुहुन्थ्यो। दुई पाइलामा मेरो घर थियो, दुई पाइलामा नगरपालिका छ, दुई पाइलामा हस्पिटल छ, तर उहाँहरू कोही पनि आउनु भएन। उहाँहरूले त त्यो कागजमा मलाई सही छाप गराउनु भयो र उहाँहरूले त आफूहरू उहाँहरू पन्छिनु भयो कि, उहाँहरूले त ढुक्क हुनुभयो, अब हामी बलियो छौँ भन्ने जस्तो चाहिँ उहाँहरूले सोच्नुभयो। तर उहाँहरू धेरै ठुलो गलत भ्रममा हुनुहुन्छ होइन। म यो अन्तिम साससम्म लड्नेछु, त्यो मरेको लास पनि म गाडेको लास पनि म फेरि निकालेर ल्याउनेछु, जबसम्म मैले न्याय पाउँदिनँ तबसम्म म लड्नेछु। मेरो चाहिँ यति नै छ कि हजुर
तपाईँहरूको न्याय चाहिँ के के भयो भने चाहिँ तपाईँको न्याय मिल्छ तपाईँहरूलाई?
हजुर, मेरो दुईवटा बच्चालाई चाहिँ राम्रो हुनु पर्यो, मेरो दुईवटा बच्चाको फ्युचर राम्रो हुनु पर्यो, भविष्य राम्रो हुनु पर्यो र 4जनालाई कारवाही हुनु पर्यो। मेरो न्याय नै यति नै हो।
चारजना भनेको को को कारवाही?
दुईजना नर्स अनि दुईजना जुन अपरेसन गर्ने डक्टर, अपरेसन गरिसकेपछि त्यो डक्टर एकचोटि हेर्न आउनु पर्थ्यो, बिरामीको हालत कस्तो छ, आफ्नो क्लाइन्टको, उसले अपरेसन गरेपछि उसले हेर्न पर्ने हो नि त, उसको जिम्मेवारी हो।
ऊ एकचोटि पनि आएन के।
अपरेसन भएर घर गइसकेपछि नि फेरि हस्पिटल आउँछ भने त्यो डक्टरले हेर्नु पर्थ्यो।
हजुर हजुर, अपरेसन गरेर
किन उसलाई थाहा हुन्छ नि त अपरेसन गरेको बेला के के औषधि चलाएको छ, कस्तो कस्तो घटना भएको छ, डक्टरलाई थाहा हुन्छ नि त।
के हजुर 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 हजुर, त्यो डक्टरलाई सबै थाहा हुन्छ। अपरेसन गरिसकेपछि त्यो डक्टरले एकचोटि यो बिरामीलाई के भएको छ, कति कन्डिसन के छ भनेर एकचोटि नर्मली पनि आउँदै आउनु भएन कि, एकचोटि पनि आउनु भएन कि त्यो डक्टर हेर्नलाई। अनि जुन त्यो ड्युटीमा राउन्डिङमा डक्टर हुनुहुन्थ्यो, त्यो डक्टरको नि मसँग भिडियो छ यहाँ होइन। त्यो डक्टरले चाहिँ मलाई आइसियु दिनु भएन कि। अनि मलाई हो त्यो कुरामा चाहिँ मलाई चित्त बुझेको छैन कि।
भनेपछि आइसियु दिएको भए तपाईँको श्रीमती बाँच्नुहुन्थ्यो।
हजुर, बाँच्थ्यो, हामीसँग टाइम थियो, प्रशस्तै टाइम थियो। त्यो बिरामीलाई सास फेर्न गाह्रो
अनि यो समयमा के यहाँ आइसियु नभएकै हो त 100%?
होइन। आइसियु थियो यहाँ, यो हस्पिटलमा आइसियु छ, टन्नै आइसियु छ।
त्यो समयमा चाहिँ आइसियु प्याक भएकै थियो।
आइसियु चाहिँ खाली छैन भने मैले त देखिनँ होइन। डक्टरले चाहिँ आइसियु खाली छैन भनिदिनु भयो कि, आइसियु खाली छैन भनिदिने बित्तिकै।
सायद आइसियु खाली नभएरै होला, नत्र भने उहाँलाई पनि पैसा आउँथ्यो आइसियु राखेको भएदेखि।
हजुर हजुर
खाली हुँदाहुँदै उहाँले खाली छैन चाहिँ पक्कै पनि नभन्नु भएको होला, खाली नभएरै खाली छैन भन्नुभयो होला, तर उहाँले अर्को ठाउँमा डिस्चार्ज गर्नलाई चाहिँ सहयोग चाहिँ गर्नु पर्थ्यो।
हजुर हजुर हजुर, त्यो समयमै उहाँले मलाई भनिदिनु भएको है, म अर्को हस्पिटल लिएर जान्थेँ होइन। अब जब कि त्यहाँ आइसियु छैन भनेपछि
भनेको नि त हामीलाई नगरपालिका नजा भन्यो नि त, बिदामा छ भन्यो नि।
अर्को त्यो के अरे, जब कि अब यहाँ आइसियु खाली छैन भनेपछि उसले अपरेसन पनि त गर्न नहुने हो नि त, किनकि बिरामीको हालत अलि मोटो हुनुहुन्थ्यो मेरो वाइफ होइन। अनि उहाँहरूले त अहिले मलाई थाहा भयो कि 150 थियो कि प्रेसर, त्यस्तो प्रेसरमा नि उहाँले अपरेसन गर्नुभयो कि, रिक्स लिएर अपरेसन गर्नुभएको रहेछ क्या उहाँले। अनि मेरो बुढीको खुट्टाहरू सुन्निएको थियो होइन। अनि अब उहाँलाई थाहा रहेछ अब बिरामीको हालत स्थिति बिग्रिन्छ भनेर होइन। उहाँहरूले मलाई समयमै अर्को हस्पिटल जानु भनेको भए योभन्दा ठुलो ठुलो हस्पिटलहरू थियो, म उहाँ लैजान्थेँ होइन, म आफ्नो तरिकाले गर्थेँ नि त। उहाँहरूले जबरजस्ती रिक्स लिएर अपरेसन गर्नुभयो कि। अनि मेन कुरो चाहिँ मलाई चित्तै नबुझेको कुरा भन्दाखेरि चाहिँ मलाई आइसियु चाहिँ किन दिएन, बिरामी आँखा अगाडि नै मर्न दियो कि। मान्छेको प्राणभन्दा ठुलो त अरू केही पनि होइन नि त। उहाँले त त्यसमा एउटा मानवता पनि देखाउनु भएन कि, उहाँले एउटा कोसिस पनि गर्नु भएन कि त्यो डक्टरले। त्यो डक्टर त राउन्डिङ डक्टर त यत्तिकै हेरेर बस्नुभयो। त्यो नर्सहरूले मुखमा अक्सिजन लगाउनुको साटो बाफ लाएर राख्यो, त्यो डक्टर त आएर त्यत्तिकै के यसरी ढाडमा मसार्नु न, यसरी ढाडमा मसार्नु भनेर भनेर त्यत्तिकै राख्थ्यो कि। जब हामी बचाउने टाइम थियो, त्यत्रो समय थियो, त्यत्रो समयमा उहाँले केही पनि गर्नु भएन कि, हामीलाई त्यत्तिकै त्यहीँ अल्मलाइदिनु भयो कि। सायद त्यो 20-25 मिनटमा त मैले बरु यहाँबाट अर्को हस्पिटल लगेर पनि अब भेन्टिलेटरमा राखेर हुन्छ कि आइसियुमा राखेर हुन्छ कि बचाउन सकिन्थ्यो नि त होइन, त्यो पनि भएन कि। अनि यो चाहिँ एकदम गम्भीर लापरवाही हो कि हस्पिटलको। यहाँ धेरैजनाले ढाकछोप गर्नुभएको छ होइन, धेरैजना एक दुईजना मान्छेहरू हुनुहुन्छ। त्यतिखेर हामी पीडामा थियौँ, एक दुईजना मान्छेहरू चाहिँ आश्वासन देखाएर हामी तिम्रो साथमा छौँ भनेर हाम्रो पक्षमा आउनुभयो। तर उहाँहरूको भित्रको षड्यन्त्र चाहिँ अर्कै रहेछ कि, उहाँहरूले हस्पिटलको पक्षमा रहेछ, हस्पिटलकोलाई कसरी मिलाएर हस्पिटललाई जोगाउने भन्ने चाहिँ कुरा रहेछ। उहाँहरू हस्पिटलको रेपुटेसन खराब नहोस् भन्नेतिर चाहिँ उहाँहरूको त्यो कुरा रहेछ। यो घटनालाई गुपचुप राख्न खोजेको उहाँहरूले चाहिँ, त्यस्तो गर्ने होइन नि त। त्यो डक्टरहरूले काम जानेको छैन भने त्योभन्दा राम्रो डक्टर आउनुहुन्छ नि त। भोलिको दिनमा अरू मान्छे मर्न पर्दैन नि त, यसरी पीडामा पर्नु पर्दैन।
अब कहिलेसम्म तपाईँहरूको यो नारा जुलुस चाहिँ रहिरहन्छ?
होइन, यो नारा जुलुस त हेर्नुहोस्, मलाई कतै पनि तोडफोड केही पनि गर्नु छैन है। मलाई हस्पिटल चलाउनु पनि छैन, काहीँ गएर मलाई ढुङ्गा मुढा पनि गर्नु छैन है। म शान्तिसँग मेरो मिसेसको लागि मैले जस्टिस मागिरहेको छु, मलाई जस्टिस दिनुहोस्, म त्यति नै म चाहन्छु। अब जबसम्म मैले जस्टिस पाउँदिनँ तबसम्म म निरन्तरै म एक्लै भए पनि म लडी नै रहनेछु है। म काठमाडौँ जान पऱ्यो म काठमाडौँ जान्छु। अब यहाँबाट चाहिँ के भन्नुभएको छ भन्दाखेरि अब सिडिओमा एउटा पत्र दिनुहोस्, मेडिकल काउन्सिलमा पत्र दिनुहोस् भन्ने कुरा गर्नुभएको छ, म त्यो पनि दिनेछु है। मलाई चाहिँ मेरो बच्चाहरूको भविष्य राम्रो होस् होइन। अब किनकि उनीहरूले गर्दा उसको आमा साथ छोडिएको छ होइन। मेरो बच्चाहरूलाई एकदम राम्रो होस्, उसको भविष्य उज्जवल होस्, मेरो बच्चाको फ्युचर राम्रो होस् भन्ने म यति नै चाहन्छु। र त्यो गल्ती गर्ने डक्टर र नर्सलाई चाहिँ कारबाही होस् भन्ने चाहिँ यति नै म चाहन्छु। मेरो चाहना यही हो।
ल हस्, ओके।
हस्, हुन्छ, धन्यवाद।